हेलो नमस्कार। आज पनि नयाँ फरक विषयवस्तु लिएर आइसकेको छु। जोरपोखरी खबरमा यहाँहरू हेर्दै हुनुहुन्छ। जोरपोखरी खबरले दिन प्रतिदिन नयाँ विषयवस्तुहरू लिएर आउने क्रममा छ। यहाँहरूलाई अवगत नै छ, मैले विभिन्न क्षेत्रहरूमा पुगेर विभिन्न दृश्यहरू ल्याउने क्रममा आज पनि नयाँ फरक विषयवस्तु एउटा सानो नानी बाबुलाई फोक्सोको समस्या र मुटुको समस्या पश्चात मैले जोरपोखरी खबरको माध्यमबाट युट्युब र फेसबुक पेजको माध्यमबाट देश विदेशमा रहने सहयोगी मनहरूसम्म एउटा सहयोगको अपेक्षा स्वरूप केही सानो रकम सङ्कलनका लागि केही सहयोग सङ्कलन गरी बिरामीसम्म हस्तान्तरण गर्ने, बिरामीको स्वास्थ्य उपचारका लागि केही सहयोग गरौँ न त भनेर हामीले पहल चालेका थियौँ। त्यसपश्चात हामीले आज एउटा सानो कार्यक्रम लिएर बिरामीको घरसम्म आइसकेका छौँ। यहाँहरू पनि यस्तै किसिमका नयाँ चिजवस्तुहरू हेर्न चाहनुहुन्छ भने जोरपोखरी खबरलाई सब्सक्राइब र फेसबुक पेजलाई पनि फलो गरेर रहनुहोला। यसरी नै तपाईँहरू पनि साथ सहयोग सपोर्ट गर्न चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। आज धेरै ढिला नगरिकन, धेरै कुरा नगरिकन म सानो नानीको उपचारका लागि लिएर आएको रकम छिटोभन्दा छिटो उपचार होस् भन्ने उद्देश्यले म धेरै लामो समय नलिकन रकम हस्तान्तरण गर्दैछु। कोरियावासी नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो घाँसबाट कटाएर केही रकम दिनुभएको छ हामीलाई, 250, 1000, 500 आफ्नो क्षमता अनुसार दिनुभएको छ। त्यो रकम लिएर म यतिखेर झापा जिल्लाको हल्दीबारी गाउँपालिका वडा नम्बर 2 मा छु। सानो बाबुको अवस्था यहाँहरूले देख्नुहुनेछ अथवा देखिराख्नु भएको छ, मैले अगाडि पनि देखाएको छु। सानो बाबुलाई केही रकम सङ्कलन भएको छ, कोरियामा बस्नुहुने साथीभाइहरूले सहयोग गर्नुभएको छ। सम्पूर्णको नाम फोटोसहित म राख्नेछु। ढिला नगरिकन रकम हस्तान्तरण गरौँ है त। हामीलाई कोरियाबाट विभिन्न देशहरूबाट आर्थिक सहयोग सङ्कलन प्राप्त भएको छ, जसमा हामीलाई ठ्याक्कै 1 लाख रुपैयाँ सङ्कलन हुन पुगेको छ। यो रकम ठुलो नभए तापनि यो सानो नानीको लागि स्वास्थ्य उपचारका लागि एउटा अवसर बन्न सक्छ। यो हामीलाई 1 लाख भन्दाखेरि आहा यो के नै गरे जस्तो गर्यो भन्ने लाग्ला, तर यो 1 लाख भनेको एउटा कसैको जीवन बच्न सक्छ। तपाईँले दिएको यो सानो रकमले कसैको जीवन बच्छ भने तपाईँहरू पनि सहयोगमा जोडिन सक्नुहुनेछ। बिरामीको आमा निर्मला लम्जेललाई यो 1 लाख रुपियाँ हस्तान्तरण गर्दैछु। 2 वर्षको दिपेन लम्जेल मुटुको समस्या र फोक्सोको समस्या पश्चात स्वास्थ्य अवस्था कमजोर बनेपछि शारीरिक अवस्थामा पनि केही परिवर्तन आएको छ। हातखुट्टाहरू सुकेका छन्, शरीरमा पूर्णता समस्याहरू देख्न सक्छौँ हामी। अक्सिजन बिना बाँच्नै नसक्ने अवस्था, एकैछिनसम्म पनि अक्सिजन बिना रहनै नसक्ने अवस्था भए पश्चात यो सिलिन्डर परिवर्तन गर्नका लागि समस्या, आर्थिक समस्या परे पश्चात हामीले एउटा इलेक्ट्रिक जो चाहिँ किनिसकेपछि हामीले विद्युतबाट निरन्तर प्रयोग गर्न सक्छौँ, यसलाई रिफिल गर्नु पर्दैन, कुनै सिलिन्डर परिवर्तन गर्नुपर्ने अवस्था आइलाग्दैन। यो सिलिन्डरलाई परिवर्तन गर्ने हो भने दिनकै 2000-2500 सम्म खर्च हुने, तर यो सिलिन्डरको साटोमा हामीले त्यो इलेक्ट्रिक सिलिन्डरको प्रयोग गर्ने हो भने, त्यो सामग्रीको प्रयोग गर्ने हो भने हामीले एकपटक किनिसकेपछि लाइफ टाइम हुने कुरा सुने पश्चात हामीले यो रकम लिएर आएका छौँ। यहाँहरू जहाँ जस्तो क्षेत्रबाट हेर्दै हुनुहुन्छ, हामी नेपालीहरू हामी आर्थिक अवस्थामा कमजोर भए तापनि हामी मनका धनी छौँ। हामी विभिन्न क्षेत्रमा दुःख विपद आपत्ति आइपर्दा निडर भएर एकसाथ हामी अघि बढ्छौँ। यसकारण हामी जति सक्दो सक्नेले गरौँ, नसक्नेले पनि गरौँ, तर अवश्य केही चाहिँ गरौँ भन्ने नाराका साथ हामीले सञ्चालन गरेको यो जोरपोखरी खबरको स्लोगन स्वरूप अथवा भनाइअनुसार हामीले यो 1 लाख रुपियाँ उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। हामीले गरेको सहयोग पश्चात सहयोगी मनहरूसम्म केही कुरा राख्न चाहँदै हुनुहुन्छ बिरामीको आमा निर्मला लम्जेल। के भन्न चाहनुहुन्छ त बिरामीलाई सहयोग गर्ने महानुभावहरूलाई?
हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब जतिसम्म त मेरो नानीलाई उहाँहरूकै सहयोगले गर्दा म यहाँदेखि उहाँदेखि यहाँसम्म आइपुगेको छु। काठमाडौँमा बसेर नानीलाई उपचार गर्दा घरमा लिएर हिँड्ने, यता सिलिन्डर किन्ने पैसा पनि थिएन। तर मैले सबैजनालाई फोन गरेर भन्दाखेरि उहाँहरूले मलाई पैसाहरू जुटाइदिनु भयो, एकछिनको छिनमा सहयोग गरिदिनु भयो। त्यही पैसाले म बिर्तामोडसम्म आइपुगेको छु।
तर अहिले आएर मलाई अलिक धेरै समस्या थियो। सिलिन्डरले दिनमा एकचोटि भर्नुपर्ने 700 जति खर्च लाग्थ्यो। त्यो पैसाले अलिक दुःख दुःख भएर म घर पनि नगई यहीँ बिर्तामोडमै बसेको थिएँ। तर पनि मलाई भाइहरू दाईहरू आएर सहयोग गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नरुनुहोस्, यस्ता समस्याहरू आउँदै गर्छन्। हामी दिन प्रतिदिन निरन्तर रूपमा यस्ता तपाईँहरू जस्ता तपाईँहरूलाई आइपरेका समस्याहरू समाधानका लागि हामी जस्ता विभिन्न सङ्घ संस्थाहरू छन्। तपाईँहरू आत्तिनु पर्दैन।
धेरैजनाले
समयमा नानीको उपचार गर्नुहोस्।
कति धेरैजनाले सहयोग गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई यसरी नै फेरि फेरि पनि हामी जस्तै अरू पनि दुःखमा परेको हुन्छन्, म मात्रै परेको छु भन्ने पनि हुँदैन। अरूहरूलाई परेको ठाउँमा पनि गर्नुहोस्, फेरि पनि यसरी नै सहयोग गर्न पुगिराखोस् सबैजनालाई। म त्यसै भन्छु, उहाँहरूलाई जहिले यस्तै होस्, खुसी नै होस्, सहयोग गर्छु भन्नेलाई गर्नै पुगोस्, त्यसै भन्छु।
हवस् त, समयमै नानीको उपचार गराउनुहोला। नानीको स्वास्थ्य लाभको कामना भन्दै हामी छुट्छौँ है त। यो सहयोग सङ्कलन गर्नका लागि मुख्य भूमिकामा भीम सुहाङ, राजु श्रेष्ठ, विक्रम धलाप सुहाङको मुख्य नेतृत्व रहेको छ। हामीलाई सहयोग गर्नुहुने महानुभावहरू यस प्रकार हुनुहुन्छ। गोपाल बयलकोटी 50,000 वोन, कृष्ण कुमार बयलकोटी 50,000 वोन, राजु श्रेष्ठ 41,000 वोन, विक्रम धलाप सुहाङ 40,000 वोन, भीम सुहाङ 50,000 वोन, विशेष श्रेङ 24,000 वोन, अप्सरा मादेन 30,000 वोन, हेमन्त सुहाङ 30,000 वोन, देउमान खुदाङ 30,000 वोन, दिल्लीराम भण्डारी 30,000 वोन, पवन थापा लामिछाने 20,000 वोन, टेकेन्द्र सुहाङ 40,000 वोन, सुजन पन्धाक लिम्बू 35,000 वोन, आशिष घिसिङ तामाङ 20,000 वोन, आशिष श्रेङ 30,000 वोन, सुमन पन्धाक लिम्बू 20,000 वोन, मनोज सुहाङ 25,000 वोन, सुभाष खुदाङ 30,000 वोन, दिलकुमार खुदाङ 20,000 वोन, सुमन श्रेङ 25,000 वोन, मनोज श्रेङ 25,000 वोन, गणेश पदालुङ 25,000 वोन, राम सुहाङ 30,000 वोन, अमृत बिन्दा सुहाङ 50,000 वोन, नवीन सुहाङ 25,000 वोन, सुरेन सुहाङ 25,000 वोन, साजन श्रेङ 40,000 वोन, सुगम सुहाङ 35,000 वोन, बजिन योङहाङ 20,000 वोन, लक्ष्मी योङहाङ 20,000 वोन, सुहाङ लिम्बू मन्त्री सुहाङ 25,000 वोन। यसरी हामीलाई सहयोग गर्नुभएको छ। जम्मा रकम हुन जान्छ नेपाली रकम। यो सबै मैले जानकारी गराएको कोरियन रकम हो भने, कोरियामा बसोबास गर्नुहुने महानुभावहरूले गरेको सहयोग हो भने यसलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 1 लाख रुपैयाँ हुन जान्छ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने जोडिनुहोस्, होइन भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरेर सहयोग गरिदिनु होला। जोरपोखरी खबरलाई माया गर्दै रहनुहोला। आजलाई भने यति, नयाँ फरक विषयवस्तु लिएर आउने प्रतिबद्धता साथ बिदा हुन्छु। हवस् त, नमस्कार।